जीवनलाई निश्चित परिधिले जिउने कोसिस नगर्नुहोस्। अनेकौं पहलुहरू, अनेकौं परिधिहरू छन्, तसर्थ अनेकौं तौरले, अनेकौं तरिकाले जीवन जिउन सकिन्छ। यहाँनिर हामी सकियौँ, समाप्त भयौँ, अब हाम्रो जिन्दगीको कुनै अस्तित्व छैन, अब मैले पासै लगाएर मर्नुपर्छ, मैले विष खानुपर्छ, मैले खोलामा कुद्नुपर्छ। मैले देखेको छु कुद्दै गरेका मान्छे, कतिलाई बचाइयो, कतिलाई बचाउन सकिएन। त्यो पछुतो मेरो जीवनमा छ। पहिलो सुरुमा 2052 सालमा हाम्रै घर लुटपाट गरियो र 2054 सालमा हत्या पनि मेरै घरबाट सुरु भयो, मेरो बुवा हजुरको हत्या गरियो। त्यसपछि अब हजारौँ युवाहरू अनाथ भए, हजारौँ छोरीचेलीहरू अनाथ भए, हजारौँ आमाहरू विधवा भइन्। बुवाको हत्या गरे, गाई बस्तु, घोडा भेडा बाख्रा सबै कुरा नाश भयो।
तपाईले देखिरहनु भएको छ सत्य सनातन योगीजी। उहाँको जिन्दगीलाई हामी जति सरल तरिकाले बुझ्ने कोसिस गर्छौँ, उहाँको जिन्दगी त्यति सरल भने छैन।
पानी पिउनु पर्छ, पानी पिलाउनु पर्छ, ल धर्म भयो? भएन। प्यास लागेको व्यक्तिलाई हामीले लोटाभरि जल दियौँ, अब धर्म भयो। हेर्नुहोस् त्यहाँ
एउटा सम्पन्न ठकुरी परिवारमा जन्मिए पनि उहाँले आफ्नो आमा बुबाको माया प्रेमबाट भने सानैमा वञ्चित हुनु पर्यो। उहाँलाई आज पनि झलझली याद छ, देशमा क्रान्ति भन्दै गाउँ बस्ती लुटेको र आफ्नै अगाडि माओवादीले बुबाको हत्या गरेको।
बुवा हजुर म करिब 6 वर्षको हुँदाखेरि, 5-6 वर्षको हुँदाखेरि बुवा हजुरको मर्डर भएको हो। त्यो अब सबै दुनियाँलाई विदितै छ यो कुरा।
निकै सानो उमेरबाटै कहिले हिमालको चुचुरामा त कहिले खोलाको बगर त कहिले गुफामा तपस्या गरेर उहाँ योगी बन्नुभएको छ। निकै सरल र शान्त स्वभावका योगीजी भन्नुहुन्छ, जिन्दगीलाई निश्चित परिधिबाट जिउने कोसिस नगर्नुहोस्। जिन्दगीमा अनेकौं उपायहरू हुन्छन्, जति सुख छ दुःख पनि त्यति नै छ, तर दुःखलाई पनि सुखमा परिवर्तन गर्न सिक्नुपर्छ। हो, आज हामीले उहाँसँगै कुराकानी गरेका छौँ।
नक्कली र सक्कली कसले चिनायो, नक्कली र सक्कली कसले बनायो? मैले त जाँचेको छैन उनीहरू नक्कली हुन् कि सक्कली हुन्, र हजुरले भनेको नक्कली कसलाई हो र हजुरले भनेको सक्कली कसलाई हो, पहिला कुरो मैले जान्नुपर्छ। त्यसैले म कसैलाई केही भन्ने पक्षमा छैन।
त्योभन्दा पहिले उहाँलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् उहाँसँग गरिएको कुराकानीतर्फ लागौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, स्वागत छ तपाईँहरू सबैलाई। मेरो तर्फ सत्य सनातन।
हजुरको नाम पनि भनिदिनु न। सत्य सनातन।
हजुर,
तपाईँलाई अहिले हामीले यो बागमती खोलाको बिचमा देखिरहेछौँ होइन, ध्यान गर्दै हुनुहुन्थ्यो अघि। खास यो अवस्थामा चाहिँ कसरी आइपुग्नुभयो?
यो अवस्थामा होइन, यहाँ निरन्तर छु म, विगत 10 वर्ष हुन लाग्यो, तर बिचमा विविध समयमा विविध क्षेत्रमा गइराखेको हुन्छु। जस्तै बहिनीले मलाई दाइ नै भन्छ होइन, भाउजूले देवर भन्छ होइन, आमाले छोरा भन्छ, सानी आमाले भतिजा भन्छ, इत्यादि हजारौँ नामहरू छन्। कसैले साधु भन्न सक्छ, कसैले बाबा भन्न सक्छ, कसैले योगी भन्न सक्छ, कसैले रमन्ते भन्न सक्छ, कसैले डुलुवा भन्न सक्छ, अनेकौँ उपाधिहरू दिन सक्छ।
यसमा चाहिँ केही फरक छ कि छैन त तपाईँहरू?
होइन, फरक त छँदैछ, हरेक शब्दमा भिन्नता छ, त्यसैले त शब्द फरक फरक छन् त होइन, शब्दै पछि फरक छ, भिन्नता छ।
जस्तो अब सानो बेलाको कुरा आउँछ होइन, कहिलेदेखि चाहिँ सुरु गर्नुभएको थियो तपाईँले?
सुरुवात मेरो करिब 3 वर्षको उमेरदेखि नै भन्नुपर्छ, 51-52 वर्षको 52 सालतिर नै 2, 3, 4 वर्षको उमेरबाटै म यो साधनामा लागेको हो। अब यो साधना गर्दै गर्दै आइसकेपछि करिब 8 वर्षको उमेरमा त मैले त्यो मूल तत्त्व बोध गरिसकेको छु। त्यसपछि म बोध, आफूले गरेको बोधलाई प्रमाणित गर्नको लागि यो देशाटनमा लागेँ। अनेकौँ आचार्यहरू, योगीहरूसँग, महापुरुषहरूसँग, गुरुहरूसँग भेटवार्ता गरियो र त्यस विषयमा छलफल गरियो र निरन्तर यसरी नै हिँडिएको छ।
र तपाईँले अब हिमाल उदी गएर पनि तपस्या गर्नुभएको छ होइन, कहिलेदेखि यो हिमालमा पुग्ने सोच चाहिँ कसरी आएको थियो तपाईँ?
हिमालय पुग्ने भन्नाले हिमालयमा म जन्मेकै हिमालयमा। पहिलो कुरा मलाई म जे होस् आमा हजुरले चाहिँ त काम गर्दा गर्दै जन्मिएको मान्छे हो। विगत जन्मेको समयदेखि 6 महिनासम्म मैले आमाको स्तनपान गरिनँ। त्यो अवस्थामा म रोइ कराइरही बसेको भन्ने कुरा त्यहाँको गाउँको मान्छेहरूले अनेकौँ अरू अरूलाई पनि दुध खुवाउन लगाइयो, मतलब आमाको दुध नआएर हो कि या के हो भनेर। त्यस्तो गर्दै जाँदाखेरि अब त्यो मलाई धेरै ज्ञान छैन, तर केही केही घटनाहरू मलाई याद छ। जस्तै आमाले सोत्तरको भारी सँगसँगै मलाई घाँटीमा झुन्डाएको कम्म तपाईँको त्यो केही घटनाहरू चाहिँ बालक अवस्थाको पनि याद छ। केही अवस्थाहरू अब याद हुँदैन, किनकि विस्मृति र स्मृतिले हामीलाई सँगसँगै पछ्याइराखेको हुन्छ। यसरी नै बितिराखेको छ। पहिलो कुरा हिमालयमा जन्म भयो, हिमालयपछि फेरि हिमालयकै यात्रा भयो। अब भारतमा यात्रा गर्दा पनि तपाईँको कुमाउँ गढवाल पनि हिमालय क्षेत्र, तपाईँको त्यसपछि गएर तपाईँको जम्मू कश्मीर, तपाईँको माथि यो रिकाङ पिउ कुल्लू मनाली यो पनि हिमालय क्षेत्र नै। त्यसपछि फेरि फर्किएँ म आफ्नै जन्मभूमिमा, म जन्मेको ठाउँ त्यत्तिकै पनि हिमालय क्षेत्र हो। अनि त्यो
तपाईँ अब एउटा ठकुरी परिवारमा जन्मिनु भएको छ होइन, अब सानैदेखि तपाईँले यो बाटोमा हिँड्नुभयो होइन, परिवारबाट चाहिँ त्यस्तो केही अप्ठ्यारो भएन तपाईँलाई?
परिवारबाट कुनै पनि अप्ठ्यारो छैन, किनकि अब त्यो परिवारले दिएको कुनै जिम्मेवारी मैले लिएर पुरा नगरेर आफ्नो मनमर्जीले हिँडेको होइन, किनकि म सानैदेखि आफ्नै विचारले आफ्नै सोचले हिँडिराखेको छु। त्यो कारणले गर्दाखेरि त्यस्तो कुनै अप्ठ्यारो छैन।
त्यस्तो पारिवारिक कुरा गर्दा होइन, तपाईँको चाहिँ अब बुबा मम्मी अहिले हुनुहुन्छ हुनुहुन्न के छ,
बुवा मुवा हुनुहुन्न मेरो।
के भएको केही सम्झिन चाहनुहुन्छ?
यो बुवा मुवाको विषयमा त हजुरहरूलाई ज्ञान छँदैछ। बुवा मुवा खास गरेर म चाहिँ 4 वर्षको उमेरमा चाहिँ मा हजुरबाट म वञ्चित भएको, 3-4 वर्षको उमेरमै। बुवा हजुर म करिब 6 वर्षको हुँदाखेरि, 5-6 वर्षको हुँदाखेरि बुवा हजुरको मर्डर भएको हो। त्यो अब सबै दुनियाँलाई विदितै छ यो कुरा, संसार नेपाल सरकारदेखि लिएर संसारलाई ज्ञान छँदैछ। नेपालमा बृहत जनक्रान्तिको सुरुवात भयो। पहिलो सुरुमा 2052 सालमा हाम्रै घर लुटपाट गरियो र 2054 सालमा हत्या पनि मेरै घरबाट सुरु भयो, मेरो बुवा हजुरको हत्या गरियो। त्यसपछि अब हजारौँ युवाहरू अनाथ भए, हजारौँ छोरीचेलीहरू अनाथ भए, हजारौँ आमाहरू विधवा भइन्। देशले ल्याएको क्रान्ति, देशले ल्याएको सबै कुरा हामीलाई थाहा छँदैछ।
त्यस्तो त्यो बेलाको केही घटनाहरू तपाईँलाई अहिले याद छ?
त्यसैले देवी देवताहरूलाई पनि अधिक अपमान गरेको, त्यसपछि गएर त्यहाँका धामी झाँक्रीहरूलाई पनि तपाईँको जटा काटिदिएको, टुपी काटिदिएको, उनीहरूको मुखमा चाहिँ अनेकौँ अभक्षण पदार्थहरू हालिएको इत्यादि हामीले देखेको भोगेको कुरा छँदैछ।
जस्तो तपाईँको घरमा चाहिँ तपाईँको बुबाको हत्या चाहिँ किन गरियो, तपाईँले केही बुझ्नु भएको थियो त्यो बेला?
यो चाहिँ अब सम्पन्नता र सुखी सम्पन्न परिवारलाई चाहिँ त्यतिखेर जनआन्दोलनकर्ताहरूले अथवा यो राष्ट्र परिवर्तन गर्ने ठेक्का लिएका व्यक्तिहरूले चाहिँ निराङ्कुशता र तपाईँको यो के भन्छ एउटा मतलब शोषकहरूको उपाधि दिएर यसरी तपाईँको नायकहरू, मुखियाहरू, जमालहरूलाई मार्ने प्रचलन थियो। मारे यिनीहरूले। हाम्रो मेरो मात्र बुवा होइन, हजारौँ त्यहाँका गाउँका नेपालका मुखियाहरू, जमालहरू, नायकहरू, ढाक्रीहरू, झाँक्रीहरूलाई मारे नि। यो त यसरी नै मारेका हुन् उनीहरूले। एउटा दोषारोपण, निरङ्कुशता र शोषक भनेर आरोप लगाएर मारिएको छ।
त्यसपछि तपाईँ अब घर छोडेर हिँड्नुभयो, कहाँ कहाँ जानुभयो अहिलेसम्म?
हजुर, अहिलेसम्म म तपाईँको नेपालको क्षेत्रमा चाहिँ नेपालको अधिकांश हिमालय क्षेत्रहरू, मुक्तिनाथ, तपाईँको धौलागिरी, तपाईँको नीलगिरी, त्यसपछि तपाईँको सगरमाथाको तपाईँको यी विविध हिमालय कन्दराहरूमा हैन, अब त्यसपछि गएर तपाईँको यो बझाङ बाजुराको धानसरी हिमालय क्षेत्रतिर यात्रा गरियो।
जस्तो एउटा सम्पन्न परिवारको सानोमा होइन, अब यो अवस्थामा आउँदा कोही कोही बेला अलिकति केही त्यस्तो अप्ठ्यारो लाग्दैन तपाईँलाई? तपाईँको साथीभाइ होलान्, कोही परिवार होलान्।
अप्ठ्यारो हैन छ, सबै छ अहिले, साथी सङ्गी इष्टमित्र सबै छन्। तर अब मेरो यो जन्ममा को त संस्कारले बनाइदियो नै हैन, त्यस्तै खालको परिवेश, त्यस्तै खालको घटना पर घटनाहरू भए, त्यो पनि भयो।
हजुर,
र पूर्व संस्कारको कारणले गर्दाखेरि त्यस्तो खासै लज्जा लाग्ने, घिन लाग्ने त्यस्तो खालको केही छैन। किनकि यो विषय हामीले कुनै बाध्यताले र मैले त बाध्यताले अपनाएको होइन नि त। किनकि म कहीँ पनि गरेर तपाईँको अहिले पनि ठिक छ, चल सम्पत्ति उनीहरूले चलाए, बुवाको हत्या गरे, गाई बस्तु घोडा भेडा बाख्रा सबै कुरा नाश भयो, आफ्नो ठाउँमा छ। तर म आफ्नो घर व्यवहार त गरेर अहिले पनि घर व्यवहार जग्गा जमिन त छ नि हाम्रो। तर मेरो आफ्नो सानैदेखिको एउटा हृदयदेखिकै मार्ग र पहिलो कुरा, अनि त्यस सँगसँगै मेरो पूर्व संस्कारले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो लाग्दैन।
अहिले चाहिँ अब तपाईँको यो भिरै भनौँ होइन, यहाँ एउटा तपाईँको गुफा पनि छ।
हजुर।
यो गुफामा चाहिँ बस्न थाल्नुभएको कति भयो?
म आउने जाने बस्ने गरेको चाहिँ 68 सालदेखि।
के छ खास यो गुफामा त्यस्तो तपाईँलाई यहाँ नै बस्नु?
होइन, मलाई अब आनन्द लाग्छ, किनकि मैले पनि अब सामाजिक कामहरू गर्नुपर्ने हुन्छ, व्यक्तिहरूसँग भेटघाट, अब पढाइ अध्ययन यताउता, तपाईँको यहाँ नजिक अब राष्ट्रिय स्तरको पुस्तकालयहरू छन्, त्यसको लागि पनि अलिकति केन्द्रमा एउटा ओडार भए पनि जुन योगीको लागि त त्यति धेरै ठुलो कुरा हो, किनकि दुई तिनजना मान्छेहरू अटाउने ओडार छ। अब त्यो भएको कारणले मलाई जो सहजै छ, आनन्द छ। मन्त्रीको कुरा गर्दाखेरि मेरो ठुलो बुवा हजुर हुनुहुन्थ्यो, वन तथा भू संरक्षण मन्त्री हुनुहुन्थ्यो र बुवा हजुर चाहिँ वन तथा भू संरक्षणकै तपाईँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो त्यति कुरा हो। यो विशेष अब त्यो मन्त्रीको छोरा राजाको छोरा भएर हुने केही पनि होइन। हेर्नुहोस्, हामीले दिने के त, मसँग के छ होइन। अब तपाईँको ईशाले भन्नुहुन्छ, सम्पूर्ण समाजको मानवहरू मेरो नजदिक आऊ, म तिमीहरूलाई अनुभव र अनुभूति हुने शिक्षा दिन्छु भन्नुहुन्छ ईशाले। अब ईशा भन्ने जुन व्यक्ति छन् उनको नाम आफैमा वैदिक छ। हामी भन्छौँ पश्चिमी मुलुकको योगी यस्तो त्यस्तो, यो हाम्रो होइन भन्छौँ नि, त्यो वैदिकताले त त्यो भन्दैन, साम्प्रदायिकताले त्यो भन्छ। त्यसैले गर्दा अब मैले दिने भनेको अनुभवको कुरा हो, ज्ञानको कुरा हो, कसरी कहाँ कसरी जिउने, कहाँ कसरी कसरी उपस्थित हुने भन्ने विषयमा त अब मान्छेले सोध्दैन नै होइन। अब फलानुको छोरा, फलानुको श्रीमान, फलानुको बोयफ्रेन्ड, फलानुको गर्लफ्रेन्ड, यस्तै कुराहरू उन मात्र उटपट्याङ कुराहरू गरेर जे होस् आफ्नो दोकानदारी चलाउनेहरूको समूह छँदैछ।
जस्तो अहिले बाबा योगीहरूमा पनि विभिन्न व्यक्ति आउनु भएको छ होइन, नक्कली बाबाहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि पक्कै सुन्नुभएको होला, देख्नुभएको होला, बाबा भन्ने अनेकौँ काम गर्ने यस्ता पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। होइन, नक्कली र सक्कली कसले चिनायो, नक्कली र सक्कली कसले बनायो? मैले त जाँचेको छैन उनीहरू नक्कली हुन् कि सक्कली हुन्, र हजुरले भनेको नक्कली कसलाई हो र हजुरले भनेको सक्कली कसलाई हो, पहिला कुरो मैले जान्नुपर्छ। त्यसैले म कसैलाई केही भन्ने पक्षमा छैन।
केही भन्नुहुन्न?
हजुर।
अब यो उमेरसम्म आइपुग्दा होइन, तपाईँले जीवनलाई चाहिँ कसरी बुझ्नुभयो?
जीवन मैले बुझेको जीवन अनिश्चित छ। अनिश्चित जिन्दगीलाई निश्चिततम तौरले जिउन सकिँदैन। अनिश्चित जिन्दगी छ, अनिश्चिततम तौरले नै जिउनुपर्छ। जस्तै भेडीगोठमा गएर तपाईँले 5 स्टार होटल खोजेर त भएन होइन, गाईगोठमा गएर तपाईँले 3 स्टारको व्यवस्था खोजेर भएन। जसरी जीवन जहाँ जस्तो अवस्थामा उपस्थित हुन्छ त्यहाँ आफ्नो विवेक र चैतन्यताले आफूलाई चलाउने हो। मैले जीवनलाई असहजता पनि भनेर निश्चित गर्न मिल्दैन र सहजता भनेर पनि निश्चित गर्न मिल्दैन। असहजता र सहजता सँगसँगै छ। त्यसैले जीवन जे छ अनिश्चित छ, निश्चित हाम्रो अस्तित्व छँदैछ। त्यसलाई हामीले अब कसरी जिउने त्यो हाम्रो आफ्नो विवेक र चेतनाको कुरा हो।
जस्तो अब धेरै मान्छेले के पनि भन्नुहुन्छ भने अब कति धेरै राम्रो योगी बाबाहरू पनि हुनुहुन्छ होइन, कति त्यस्तै बाबाहरूले गर्दा पनि होला, यो भनेको चाहिँ घर परिवारबाट नत्र कसैले दुःख दिएर यो त्यस पछाडि चाहिँ यो ठाउँमा जाने हो, त्यो ठाउँमा साधना गर्ने हो भन्ने कतिको बुझाइ पनि हुन्छ, यसलाई चाहिँ कसरी हेर्नु?
होइन, त्यो पनि एउटा के हो भने मान्छेको जीवन को मार्ग निर्देशन सही व्यवहारले पनि हुन्छ र गलत व्यवहारले पनि हुन्छ। जस्तै अहिंसकलाई अङ्गुलीमाल कसले बनाए? अङ्गुलीमाललाई बुद्ध बनाइदियो, बुद्धले बुद्ध नै बनाइदिए। त्यसैले गर्दाखेरि कसैलाई राम्रो मान्छेलाई नराम्रो पनि बनाइदिन्छन् राम्रा मान्छेहरूले। जस्तै अहिंसक एउटा राम्रो व्यक्ति थियो, जन्मसिद्ध उसको नामै अहिंसक छन पनि, नाम पनि अहिंसक, उसको कर्म पनि र उसको व्यवहार पनि अहिंसक थियो। तर उसलाई उनको गुरुआमाले के बनाइदिनु भयो? अङ्गुलीमाल बनाइदिनु भयो। बुद्धले उनलाई बुद्धै बनाइदिए। त्यसले गर्दाखेरि को कसरी बन्यो भन्ने पछाडि नलागौँ, को के बन्यो भन्ने कुरा लागौँ न। जस्तै कोही श्रीमतीको कारणले योगी बन्छन्, कोही प्रेमिकाको कारणले योगी बन्छन्, कोही नसाकै कारणले योगी बन्छन्, कसैले पेट भर्नको लागि पनि योगी बन्छ होइन। योगी बने कारण के भन्दा पनि बने कि बनेनन् त, जे हो उनी हो कि होइन त होइन। सुन जस्तै त दुनियाँमा हरेक चिज छ, तर त्यो सबै कुरा त सुन होइन होइन। सुनको डल्लो र सुन्तलाको दाना एउटै हुन्छ एक ठाउँमा राख्यो भने होइन, तर सुनको डल्लो को परीक्षण गर्दाखेरि सुन सुन हुन्छ, तर सुन्तला त सुन हुँदैन। त्यसैले गर्दाखेरि योगी जस्तै देखिने योगीहरू संसारमा हुनन्, तर योगी हुन् कि होइनन् त्यो परीक्षण गर्ने त योगीले नै हो, अर्को पात्रले त होइन।
योगीले नै योगीलाई परीक्षण गर्ने हो, योगीले नै योगीलाई चिन्ने हो। त्यसैले गर्दा अब यो कोही कसरी बन्यो के बन्यो भन्दा पनि बन्यो कि बनेन, पहिलो कुरा बन्नु जरुरी छ, हुनु जरुरी छ, हुनु जरुरी छ। बन्नुभन्दा पनि अब बन्नु त सजिलो कुरा छ, लुगा लगाइदियो, चन्दन लगाइदियो, बन्यो। तर भयो कि भएन त, उसको जीवन साधुमय भयो कि भएन, उसको जीवन योगीमय भयो कि भएन, त्यो चाहिँ अब उसको व्यवहारले देखाउँछ। धर्म, संस्कृति र संस्कार भन्छौँ होइन। धर्म वास्तवमा कोही समूहको नाम होइन, कोही रङ्गको नाम पनि होइन, कोही भिडको नाम पनि होइन। उसबाट उसको अग्रजले दिएको निर्देशनद्वारा ऊ आफ्नो व्यवहार कसरी गर्दैछ, उसले गर्दै गरेको व्यवहार नै धर्म हो क्या। पानी पिउनु पर्छ, पानी पिलाउनु पर्छ, ल धर्म भयो? भएन। प्यास लागेको व्यक्तिलाई हामीले लोटाभरि जल दियौँ, अब धर्म भयो। हेर्नुहोस् त्यहाँ क्रियाशीलता जरुरी छ धर्म हुनको लागि। त्यसैले योगी हुनको लागि उसले युक्ति र जुक्तिद्वारा निरन्तर साधना गरिराखेको छ कि छैन, नित्य उपायहरूको खोज गर्दैछ कि छैन, नित्य नयाँ नयाँ युक्तिहरू, नयाँ नयाँ उपायहरू, नयाँ नयाँ जीवन जिउने पद्धतिहरू उसले प्राप्त गर्नुपर्छ, अनि योगी हुन्छ। निश्चित म बिहे गर्छु, राम्री केटी बिहे गर्छु, एउटा घर बनाउँछु, एउटा कार किन्छु, जिन्दगी चलिहाल्छ नि, चल्छ र चल्दैन। किनकि घर बनाउनको लागि त धेरै मेहनत गर्नुपर्छ, बिहे गर्नको लागि पनि धेरै मेहनत गर्नुपर्छ, त्यो गाडी किन्नलाई त्यत्तिकै मेहनत गर्नुपर्छ। गाडी किन्नलाई जति मेहनत गर्नुपर्छ त्योभन्दा 10 गुणा त्यो गाडीलाई पालन पोषण गर्नलाई, गाडीलाई तपाईँको स्याहार सम्हार गरेर राख्नलाई चाहिन्छ, घरलाई त्यसरी नै चलाउन स्याहार सम्हार गरेर राख्नलाई चाहिन्छ। त्यसैले गर्दा त्यति सजिलो छैन। त्यसैले गर्दा योगी के हो, को हो, होइन भन्ने विषयमा म कसैलाई भन्न चाहन्न, किनकि मैले मेरो शिष्यहरूको विषयमा भन्न सक्छु, मेरो गुरुहरूको विषयमा भन्न सक्छु। अपरिचित व्यक्तिलाई म ऊ ढोङ्गी हो अथवा ऊ सिद्ध हो भनेर त भन्न सक्दिनँ।
हुन्छ, अब हामी यतिखेर अन्तिममा छौँ होइन, तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई त अब म के भन्ने, अब जीवनलाई निश्चित परिधिले जिउने कोसिस नगर्नुहोस्। अनेकौँ पहलुहरू, अनेकौँ परिधिहरू छन्, तसर्थ अनेकौँ तौरले, अनेकौँ तरिकाले जीवन जिउन सकिन्छ। यहाँनिर हामी सक्यौँ, समाप्त भयौँ, अब हाम्रो जिन्दगीको कुनै अस्तित्व छैन, अब मैले पासै लगाएर मर्नुपर्छ, मैले विष खानुपर्छ, मैले खोलामा कुद्नुपर्छ। मैले देखेको छु कुद्दै गरेका मान्छे, कतिलाई बचाइयो, कतिलाई बचाउन सकिएन, त्यो पछुतो मेरो जीवनमा छ। त्यसैले गर्दा हरेकले जीवन यति मात्रै हो, यो तरिकाले मात्रै जिन्दगी जिन्दगी हो, यो तरिकादेखि अर्को तरिकाले जिन्दगी जिन्दगी होइन भन्नेतिर नलागौँ। तसर्थ हजारौँ पहलुहरू छन्, हजारौँ युक्तिहरू छन्, हजारौँ उपायहरू छन्, त्यो तरिकाले जीवन जिउँ र सर्वाङ्गीण शिक्षा र सर्वाङ्गीण साधनालाई निरन्तर बढाउँ, बौद्धिकता र वैदिकताको विकास गरौँ, त्यही भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हो, नमस्ते, धन्यवाद।